नमस्कार, म कुन्दन कुशवाहा रौतहट क्षेत्र नम्बर 3 बाट नेकपा एमालेको प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुँ र पूर्व गाविस अध्यक्ष जादुलाल मुखियाजीको छोरा, कठरिया नगरपालिका वार्ड नम्बर 4 हो।
सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
यतिखेर तीव्र रूपमा फागुन 21 गतेको निर्वाचनको तयारीमा यहाँहरू जुटिरहनु भएको छ। विभिन्न दलहरू जनताको मतलाई आफ्नो बसमा पार्नका लागि दौडधुपमा लागिरहँदा पूर्व प्रदेश सभा सदस्य र हाल प्रतिनिधि सभा सदस्यका उम्मेदवार कुन्दन कुशवाहाले जनतासँग लाने कोसेली के हो? जनतालाई के कोसेली बोकेर यहाँले विश्वस्त पार्नुहुन्छ?
धन्यवाद। एकदम धेरै हिसाबले एकदम राम्रो क्वेसन गर्नुभयो। यस्तो रहेछ, मान्छेहरू अब मत चाहिँ आफ्नोतिर पार्न विभिन्न षड्यन्त्र, विभिन्न षड्यन्त्र धेरै कुरो गरिरहेछन्, तर जनता पनि अब एकदम सचेत भइसक्नु भएको छ। उहाँहरूले देशको बारेमा, आफ्नो गाउँठाउँको बारेमा, आफ्नो गाउँ आफै बनाऊ भन्नेतिर अग्रसर छन् र त्यस्तो मलाई लाग्दैन यसपालि अलिकति फरक नै त्यो आउँछ। अर्को कुरामा प्रदेश सभामा जितिरहँदा 3 वर्षपछि मैले पद त्यागेर नेकपा एमालेमा आएको हुँ र यो जुन रौतहट जिल्लाको 3 नम्बर क्षेत्रको जुन राजनीतिक छ, यो समाजमा विभिन्न जातीयको फ्र्याक्सन गराएर राजनीतिक रोटी सेक्ने जुन काम गर्दै आएको छ विगतमा रहनुभएका माननीय प्रतिनिधि सभा सदस्यज्यूहरू, त्यो रोटी यसपालि सेकिनेवाला छैन। कहिले जातको नाममा, कहिले के को नाममा जसरी षड्यन्त्रहरू यहाँ रचिन्छन्। योभन्दा अगाडि नै म चुनावमा लडिरहँदा त्यो यस्तो ठुलो लेभलको षड्यन्त्र भयो कि के भन्ने, र त्यत्रो षड्यन्त्र भइरहँदा पनि म कतै कुन्दन कुशवाहा डगमगाएको छैन। म अडिग भएर चुनाव पनि लडेँ। ठिक छ, मत जस्तो आयो, हार जित बेग्लै विषय हो, तैपनि म कन्टिन्यू जनतामा छु, यहाँको गाउँठाउँ विकासकोमा खटिरहेको छु र अब प्रतिनिधि सभामा यदि यहाँ 3 नम्बर क्षेत्रको न्यायप्रेमी जनसमुदायले मलाई निर्वाचित गर्यो भने यो 3 नम्बरमा पहिलाभन्दा धेरै फरक रिजल्ट चाहिँ ल्याउनेछु।
के के फरक होलान् ती कुराहरू? सबैले भन्नुहुन्छ कि शिक्षा, स्वास्थ्य, रोजगारी, ती सबै कुरा सुन्दा सुन्दा जनताहरूको कान एक किसिमले हैरान भइसकेको अवस्था हो। तर कुन्दन कुशवाहाको फरक कोसेली के हुन्छ?
यस्तो छ, मलाई लाग्छ त्यो तपाईँले भन्नुभयो वास्तवमा शिक्षा, the hospital, यता जुन भन्नु थेगो मात्रै उतातिर छैन। त्यो जमानामा मैले सुनेको 48 सालमा जित्नु भएको अहिले पनि लड्दै हुनुहुन्छ। उहाँको पनि मैले दुईचोटि निर्वाचन देखिसकेको छु, त्यहाँ नजिकबाट निहालेको छु। त्यो भनाइ मात्रै हुँदो रहेछ। तर कुन्दन कुशवाहा 3 वर्ष जितिरहँदा प्रदेशको त त्यस्तो कुनै बजेट हुँदैन, तर एउटा टिम अनुसार तपाईँको जुन मेरो काम कारवाही हेरिरहेको छ यहाँको जनता, 44 वार्डको जनता फिल गर्नुभएको छ, यो कठरिया किन ब्याक भए, यतातिरको किसानहरूलाई आफ्नो उत्पादन बाहिर लान कस्तो असजिलो थियो, यही तपाईँको खतवैयातिर पछि उतातिर तपाईँको बर्खायाम लागिसकेपछि साइकल काँधमा हालेर जान्थे। त्यो एउटा टिमवर्कमा जसरी कुन्दन फिल्डमा खट्यो र जसरी गरेको छ, त्यो नेकपा एमालेको सरकार भएको बेलामा त्यति काम भएको छ र त्यसमा कुन्दन कुशवाहाको अगुवाईमा 44 वार्डमा यति अब के भन्ने, त्यसले मात्रै देखाएको छ यो काम। अब यो 3 वर्ष बित्यो, कुन्दन अलिकति नर्मल हुनु बित्तिकै कतै केही छैन। त्यो जति ठोकुवाहरू गर्छ त्यो केही होइन, त्यो भ्रम हो, पुरै भ्रमको खेती हो। कतै फिल्डमा कोही गएको छैन, कुन्दन कुशवाहा र यहाँको आम जनता बाहेक अरू कोही गएको छैन। त्यही भएर त्यो स्पिडलाई मान्छेहरूले हेरिरहेछ। मेरो यहाँ मूलभूत के हो, किन ब्याक भयो? रौतहट जिल्लाको 4वटा बजार मध्ये कठरिया एउटा थियो, आखिर कठरिया बजार किन पछाडि परे? गौडामा त्यति बेला एउटा चौकी पनि थिएन, तर एउटा जिल्ला स्तरीय बाटो चपुर गौर हुने बित्तिकै गौडा कति अगाडि गए। त्यो चिजलाई म स्वयं फिल गरेको छु र त्यहाँ धेरै प्रयास पनि गरेको छु। यो काठमाडौँबाट जुन फास्ट ट्र्याक आइरहेछ तपाईँको तामागढी, धनसरबाट यतातिर हामीले ल्याएका छौँ, धेरै त्यो स्केचमा गरिसकेको छौँ। अब यसलाई अलिकति पूर्ण त्यसलाई रूप दिनु छ। जबसम्म तपाईँको बजार व्यवस्थापनमा, कृषिमा जबसम्म यहाँको उत्पादन बाहिर बजारमा गइएन भने आम्दानीसँग जोडिँदैन। अब आयो हस्पिटलको कुरो। हस्पिटलमा पनि एउटा सदरमुकाममा जुन हस्पिटल छ त्यो।
त्यो चारैवटा क्षेत्रलाई थेगिरहेको छैन। रौतहट 3 नम्बर क्षेत्रमा 3 नम्बर क्षेत्रलाई होल्ड गर्न सक्ने खालको हस्पिटलको एउटा यहाँ जरुरी छ, त्यसको लागि म बल गर्नेछु। र मेन नीति नियम यो सरकार बनाइरहँदा हाम्रो राष्ट्रप्रति चाहे दायित्व एउटा उत्तरदायित्व बुझ गरेर हो, नेपाली बोध हुन गरेर त्यो प्रकारले हामी चाहिँ बढ्नुपर्छ होला।
नेपाली हुनुको दायित्व।
राष्ट्रियतामा आफ्नो स्वाभिमानमा सानो ठुलो होला, तर त्यसप्रति एकदम नीति नियमप्रति नेपाललाई टेकेर नेपाललाई बेनिफिट हुने गरी मात्रै नीति नियममा कुन्दन कुशवाहा बोल्ड हिसाबले जानेछन्।
रौतहटको 4 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 3 मा हामीले धेरै कुराहरू सुन्ने गरेका छौँ कि एउटा पार्टी उठ्यो अर्को पार्टीमा समाहित भयो रे, अर्थको लोभमा अर्को पार्टीमा लाग्यो रे, अथवा एकमा उठेर एकमा नोमिनेसन दिएर अर्कोलाई सपोर्ट गर्यो रे भन्ने कुराहरू धेरै चर्चाको विषय सुन्ने गरेका छौँ।
एकदम एकदम
एउटा कुरा भनिदिनुहोस् कुन्दन सर, जनतालाई ढाँट्न पाइँदैन, छातीमा हात राखेर स्पष्ट भनिदिनुहोस्, तपाईँ चाहिँ त्यो किसिमको कलाकारमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो एकदम कदापि छैन। र म यति मात्रै बुझ्छु, कुनै पनि विषय कुनै पनि कुरो झुठो कहिले झुठै हुन्छ, साँचोको स्वर पतालसम्म हुन्छ। जसले झुठो टेकेर अगाडि बढिरहेछ त्यसको अन्त निश्चित छ। तपाईँले भन्नुभयो वास्तवमा 1 नम्बरबाट सिफारिस हुँदैछन्, त्यो बैठकले निर्णय गर्छन् इसारामा, र ठ्याक्कै तपाईँको त्यसलाई हाइलाइटेड गरिन्छन् र फेरि एकमा लडिँदैनन्, पात्र चेन्ज हुन्छ। त्यो बार्गेनिङको जुन पावर बार्गेनिङको लागि जुन गरिरहेछन् त्यो पहिला पनि धेरै गरिसकेको, कहाँ सेटिङ गर्ने, कहाँ यसलाई उठाउने, केलाई के गर्ने, यस्तो जति षड्यन्त्रको जुन थियो नि यो पर्दा फाँस भइसकेको छ। अब यो 3 नम्बरको क्षेत्रमा मलाई लाग्दैन यो षड्यन्त्र चल्छ र यहाँको 3 नम्बर क्षेत्रको न्यायप्रेमी जनसमुदायहरूले बुझिसकेका छ, यहाँको मतदाता बुझिसकेका छ, मान्छेलाई पहिचान गरिसकेका छ। अलिकति ढिलो हो पहिचान गर्न, त्यति मात्र। यो कुनै षड्यन्त्र कसैको यो जादु साधु अब चल्नेवाला छैन, यो अन्त हुन्छ यसपालि। तपाईँ रिजल्ट हेर्नुहोला, त्यही हिसाबमा यहाँको जनताले मुड बनाइसकेको छ।
म प्रसङ्गलाई केही छोट्याउँछु, तपाईँहरू पनि एकदमै विशेष व्यस्तताको बावजुद सरोकार विशेषलाई समय दिइरहनु भएको छ।
एकदम एकदम
जनताको घर दैलोमा पुग्दै गर्दाखेरि, कुन्दन कुशवाहाले सूर्य चिन्हका लागि मत माग्दै गर्दाखेरि ती विपन्न परिवार, बुढी आमा, बुढा बा लगायत युवा जेनेरेसन जो जेन्जीका नाममा चिनिन्छन्, उनीहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्?
होइन, प्रतिक्रिया एकदम राम्रो छ। पहिलो अब एउटा भने नि आफ्नो गाउँ आफै बनाऊ नेकपा एमालेको। अर्को कुरो यो बुढा पेन्सिङ भन्छन् हाम्रोतिर मान्छेहरूले, बुढा पेन्सिङ भन्ने बित्तिकै बुझ्छन्। जुन तपाईँको 100 रुपियाँबाट नेकपा एमाले नै सुरु गरेको हो। अहिले जुन मैले भने म निर्वाचनमा जितिसकेपछि पनि नेकपा एमालेको कारण, त्यो सरकारको कारण यहाँ जसरी काम भएको थियो, अहिले त्यस्तो अलिकति पनि कतै त्यही व्यक्तिबाट, व्यक्ति त्यही हो, नेकपा एमालेमा रहिरहँदाको एक्टिभिटिज र नरहिरहँदाको एक्टिभिटिज धेरै फरक छ। त्यही भएर अहिले जुन छ एकदमै राम्रो तपाईँको रेस्पोन्स आइरहेछ, मान्छेहरूले धेरै कुरो बुझिसकेका छ, सामाजिक सञ्जालको दुनियाँ छ, जसरी यो भ्रम गरिन्थ्यो पहिला, अहिले चाहिँ छैन, त्यो चिरिसकेको छ।
केही समस्याहरू उठान गर्छु, तपाईँले त्यसको उत्तर दिन अति आवश्यक छ। बुद्धो स्पष्ट जवाब मैले आशा गरेको छु। कटरिया नगरपालिका जुन तपाईँको क्षेत्र पर्छ, कटरिया नगरपालिका लगायत विभिन्न पालिकामा सामुदायिक विद्यालयका अर्थात् प्राथमिक तह, आधारभूत तहका अवस्था एकदमै जीर्ण छ, जहाँ शिक्षक दरबन्दी लगायत भौतिक पूर्वाधार व्यवस्थित बन्न नसकेका कारण सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढ्नका लागि असहज अवस्था भइरहेको छ। त्यससँगै कटरिया लगायतका अन्य पालिकाका महत्त्वपूर्ण बजारहरू, जुन देवाही गोनाही नगरपालिकामा पनि त्यस्ता बजारहरू छन्, गुजरा नगरपालिकामा पनि त्यस्ता बजारहरू छन्, तपाईँका क्षेत्रमा पर्ने ती अधिकांश बजारलाई व्यवस्थापन गर्नको लागि यहाँको भूमिका के होला? जनता यसको उत्तरको आशमा पनि बसेका छन्।
एकदम एकदम धेरै सही प्रश्न गर्नुभयो तपाईँले। यहाँ वास्तवमा माविहरू जुन मावि स्कुल छन् त्यहाँ अलिअलि त ठिक ठिकै छ, तर आधारभूत जुन भन्नुभयो तपाईँले, त्यहाँ वास्तवमा नगरपालिकाको भित्र आयो, तर नगरपालिकाको एक्टिभिटिज गडबड भएको हुनाले त्यहाँ चाहिँ अब शिक्षाको क्वालिटी जुन छ, भवन संरचनाहरू छ, त्यो आधारभूतहरूमा धेरै कमजोर छ। त्यहाँ चाहिँ धेरै बल गर्नुपर्ने थियो।
स्थानीय जुन भएको छैन त्यो एकदम ठिक भन्नुभएछ। यसको लागि पनि योजनाबद्ध पुरै प्लानिङका साथ तपाईँको आधारभूत विद्यालयहरूलाई निमाविहरूमा दरबन्दी छैन, त्यो कट गरेको छ, त्यस्तै संरचना छैन, त्यतातिर बल जोड गर्नलाई म सम्भवतः हरेक एङ्गलबाट चाहिँ प्रयास गर्नेछु। अर्को जुन बजार भन्नुभयो तपाईँले, ठ्याक्कै तपाईँको पूर्व पश्चिम जुन 3 नम्बर क्षेत्रलाई टेक्ने हो, जुन मानव मलाही हुँदै जुन गइरहेछ, कटहरिया हुँदै गौडा र अर्को धनसर हुँदै कटहरिया हुँदै जुन गइरहेछ, यसले ठ्याक्कै 3 नम्बर क्षेत्रको हरेक बजारलाई हाइवे कनेक्सनसँग जोड्छ र मूलभूत काठमाडौँको राजधानी, हाम्रो नेपालको राजधानी काठमाडौँलाई फास्ट ट्र्याकबाट जोड्ने बित्तिकै यहाँ बजारको जुन छ एकदमै बिक्रीदेखि लिएर हरेक चिज बढ्नेछन्। अब आयो यहाँको लागि व्यापारीहरूको लागि बाहिरबाट पनि व्यवसाय गर्नेहरू, लगानी गर्नेहरूलाई आग्रह पनि म गर्छु। अब 3 नम्बर क्षेत्रमा मूलभूतमा जुन हाइवे कनेक्सन थियो त्यो हुनेवाला नै भइसकेको छ। दोस्रो छ यो बकैया, यो लाल बकैयाले चाहिँ डुबान गरेर यो बाँधहरू अलिकति भत्केर कची भएर ठाउँ ठाउँमा डुबान जुन भइरहेछ, यसको लागि यो पक्की बाँधको लागि अथवा जुन यो तपाईँको बाँध जुन छ अलिक पुरानै भएको हुनाले अलिक जीर्ण अवस्थामा पनि छ, यसलाई पक्की बाँध गर्नतिर पनि हामी काठमाडौँमा एकदम जोडले यो कहाँबाट हुन्छ कसरी हुन्छ त्यो प्राविधिक कुरो मलाई थाहा छ, त्यसरी चाहिँ म प्रयास गर्नेछु।
तपाईँले धेरैजसो अन्तर्वार्ता लगायत मेरो पनि अन्तर्वार्तामा केही समय अगाडि भन्नुभएको थियो, कुन्दन कुशवाहालाई निर्वाचनमा लड्नको लागि धेरै ठाउँबाट बाधा अवरोध हुन्छ, कुन्दन कुशवाहाले बाजी मार्छन् भन्ने कुरामा धेरै दलहरू त्रसित बन्छन्। त्यो बाधा अवरोधको सामना तपाईँले गर्नुपर्छ कि पर्दैन अबको समयमा?
होइन, एकदम म गरेरै एकदम अठोट लिएर यो तपाईँको 3 वर्षमा भएको षड्यन्त्रलाई चिर्दै फेरि उभिएर म अठोटको साथ अगाडि बढिरहेको छु र त्यो बाधा अडचनहरू आइरहेछ तर सबैलाई चिर्दै अगाडि बढेको छु। मलाई लाग्छ कुनै पनि बाधा, कुनै पनि अड्कन, कस्तो जस्तो सुकै षड्यन्त्रले पनि कुनै केही लाग्नेवाला छैन। कुन्दन कुशवाहाको नामनेसन आइसकेको छ। कुन्दन कुशवाहा विभिन्न षड्यन्त्र कतै कतै के के सुन्नुभएछ, केही छैन, सिधा जनताको माझमा गएको छ। जनताले विश्वास पनि गर्नेछन्। मेरो ब्याकग्राउन्ड, मेरो बुवाको बानी व्यवहार लगायत 20-20 वर्षसम्म कन्टिन्यू गाविस अध्यक्ष बस्नुभएको हुनाले कुन्दन कुशवाहालाई विश्वास पक्कै जनताहरूले गर्नुहुनेछ र मलाई यो अवसर प्रदान गर्नुहुनेछ भनेर म एकदम विश्वास छु।
हुन्छ, यो फागुन 21 गते हुने निर्वाचनमा यहाँलाई अग्रिम विजयको शुभकामना दिँदै यहाँले दिनुभएको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। सम्पूर्ण जनतालाई पनि धन्यवाद।